सम्पूर्ण जनमुक्ति सेनाका कमरेडहरू र सम्पूर्ण जनकलाकार अनि जनसमुदायहरूमा हाम्रो कलाकार टिमको तर्फबाट हाम्रो साङ्गीतिक अभिवादन छ। आज हामी तपाईँहरूलाई 25 वर्ष पछाडि फर्काउने कोसिस गर्दैछौँ। अचम्मै लाग्ला, त्यो इतिहास भनेको जनयुद्धको थियो र जनमुक्ति आन्दोलनको थियो र त्यो इतिहास भनेको जनमुक्ति सेनाले रचेको थियो। त्यो रचेको इतिहासले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्युदय भएको थियो। सायद तपाईँ हामी सबैजना अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आँगनमा नाचिराखेका छौँ र हाँसिराखेका छौँ। हाम्रो बिचबाट हजारौँ शहीदहरू जनमुक्ति सेनाहरूले ज्यान उत्सर्ग गर्नुभएको छ। सर्वप्रथम त उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र आज जनमुक्ति सेनाको दिवस अथवा मङ्सिर 8 गते आज यो कुन डिभिजनमा थियो अरे? ए पाँचौँ डिभिजन के अरे?
दीर्घ स्मृति।
ए आज हामी पाँचौँ डिभिजनको दीर्घ स्मृति ब्यारेकमा आइपुगेका छौँ। अहिले यो खण्डहर जस्तो भएको छ, तर हाम्रो हृदयमा यो जनमुक्ति सेनाको तस्बिर अथवा यो ब्यारेकको तस्बिर एकदम ताजै छ। यो ताजा तस्बिरलाई तपाईँहरूको बिचमा आज राख्ने कोसिस गर्ने नै छौँ। तर अहिले भने तपाईँहरूको बिचमा एउटा गीत राख्न गइराखेका छौँ। जनमुक्ति सेनाको वीरता, त्याग, तपस्या, समर्पणलाई मानिसले थोरै आँट्छन्, तर जनमुक्ति सेना नभएको भए सायद यति बेला राजतन्त्रात्मक संसदीय व्यवस्था हुन्थ्यो, गणतन्त्र हुने थिएन। त्यसैले आज ती महान वीर योद्धाहरू पनि यहाँ आउनु भएको छ। तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ। उहाँहरूले आफ्नो प्राणलाई हट्केलामा राखेर बन्दुकसँग बारुदसँग मोहरी खेल्ने योद्धाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी धेरै धेरै सलाम र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको बिचमा उहाँहरूलाई हामी गीत सुनाउने कोसिस गर्छौँ, तर कोसिस मात्रै होइन, उहाँहरूको आफ्नै गीत भएको हुनाले उहाँहरूले पनि हाम्रो गीत भाकामा गीत गाउनुहुनेछ। अब तपाईँहरूको बिचमा एउटा गीत राख्न चाहन्छौँ, जनमुक्ति सेना हौँ हामी। यो गीत रचना गर्नुभएको छ पूर्ण घरती, सङ्गीत उहाँले भर्नुभएको छ भने अहिले हामी तपाईँहरूलाई दीर्घ स्मृति ब्रिगेडबाट यो गीत सुनाउन चाहन्छौँ, स्वीकार्नुहोस्।
सर तपाईँ अलि तल यो टिम के सर? हेलो सर, चस्मावाला कमरेड अलि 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 तलतिर अब हो त्यसरी हो।
सबै यहाँ कोही यहाँ बसे हुन्छ।
अनि तपाईँहरूको यो टिम छ नि, के आउनुहोस् त
सब क्यामेराभित्र कहिले म।
अलि तल, प्रवेश दाइ अलिकति तल के हो त्यहाँ हो।
त्यो मेरो बन्द गरिदिनुहोस् त एकछिन है।
जनमुक्ति सेना हामी जनतालाई बिउझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनमुक्ति सेना हामी जनतालाई बिउझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली गुस्याहारा भरौटेलाई तहलाउँदै। बाबु आमा दाजु दिदी उठौँ सारा जुर्मुराउँदै, गाउँका जाली गुस्याहारा भरौटेलाई तहलाउँदै। यही सन्देश दिँदै हिँड्ने जनमुक्ति सेना हामी, जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी। जनता र देशको निम्ति जीवन अर्पण गर्छौँ हामी।
फगत यही ज्यान जिते सिङ्गो संसार हाम्रो, जाली फटा भुसाहरू हेर जन युद्ध हाम्रो। मरे फगत यही ज्यान जिते सिङ्गो संसार हाम्रो, जाली फटा भुसाहरू हेर जन युद्ध हाम्रो। युद्ध हाम्रो रहर होइन, इतिहासको आवश्यकता, यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना, यही आह्वान गर्दै हिँड्ने माओवादी जनसेना। बोका नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। बोका नाङ्गा जनतासँग हात मिलाई अघि बढ्छौँ, नौलो संसार निर्माण गर्न दुष्टसँग लड्छौँ भिड्छौँ। जनताका दुश्मनलाई एक एक गर्दै तहलाउँछौँ, शहीदको ऋणको ऋण पक्कै एक दिन चुक्ता गर्छौँ। शहीदको रगतको ऋण पक्कै एक दिन चुक्ता गर्छौँ। जनमुक्ति सेना हामी जनतालाई बिउझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनमुक्ति सेना हामी जनतालाई बिउझाउने, जनयुद्धको सन्देश बोकी सङ्घर्षको बिगुल फुक्ने। जनतालाई बिउझाउने, सङ्घर्षको बिगुल फुक्ने, सङ्घर्षको बिगुल फुक्ने।